चस्मिस चस्मिस भने राम्रो देखे हन्।
जाँदा मम्मीसँगै जान मन लाग्छ कि घरमा हामीसँगै बस्न मन लाग्छ?
तपाईँसँग।
हामीसँगै घरमा बस्न मन लाग्छ? ल ल, इच्छालाई चाहिँ अब किन नलग्नु भएको भने अब यो बाटोघाटोको हालत त्यस्तै छ गाइज, अनि गाडीहरू भनेको टाइममा पाइँदैन, अनि सिधै धादिङको गाडी लाग्दैन नि त।
So yes, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। Next day next vlog guys. अनि हिजोको भ्लग पनि मैले स्टार्टिङ यहीँबाट गरेको थिएँ, अनि आजको भ्लगको स्टार्टिङ पनि मेरो यहीँबाट रहेको छ। किनभने अब दाइ हुँदा दाइ जहाँ गरिलो हुनुहुन्छ, पोर्तिलो हुन्छ, घरि उठेर गर्नुहुन्छ, घरि अगाडि गएर गर्नुहुन्छ, घरि भित्रै गर्नुहुन्छ। तर मलाई चाहिँ बिहान उठेर यताउति गरिसकेपछि यहाँ घाम ताप्न आउनु मजा लाग्छ कि। गर्मी त गर्मी नै छ, तर यो पानीहरू पर्नुको कारणले चाहिँ अलिकति हुन्छ नि त, त्यही भएर चाहिँ म यहाँ घाम ताप्न आउँछु गाइज। अनि घाम ताप्न आउने निङमा ठ्याक्क भ्लग पनि स्टार्ट गरिहाल्छु। अनि कान्छा चाहिँ हिजो साथीको बर्थडे के के भन्नुभएको थियो, अनि बाहिर जानुभएको थियो नि त। अनि अहिले बाहिर जानुभएको थियो, अनि घर आउनु भएको थियो। अनि फेरि पछि चाहिँ साथीहरूको इन्भाइट आएर चाहिँ बाबुहरू लिन आएर जानुभएको थियो। अनि आज चाहिँ मम्मीलाई पुऱ्याउनु जाएर छिटो आउनु भनेको गाइज। मम्मीलाई लिन त आउनु त भनिहालेँ, तर बुढो त मरिगए। फोनमा चार्ज टिलपिल टिलपिल थियो, घर बस्दा गर्नु भएन चार्ज। अनि साथीहरूले जाम भनेपछि अब मैले पनि नाइ भन्ने कुरा भएन, पठाइहालेँ कि गाइज। तर अहिले चाहिँ फोन उठेन गाइज। अब चाहिँ बिचरा मम्मी चाहिँ अब जानको लागि लुगा सुगा लाएर रेडी भइसक्नु भयो। मैले रोशन बाबुलाई पनि धेरैचोटि ट्राई गरेँ, बट उठेन फोन चाहिँ। सायद एकछिनमा उठ्छ कि भन्ने आशा छ। मम्मी अब चिया छि कस्तो भ्लगमा पनि सिगरेट फालेको भन्छन् भन्यो, तर आइहाल्छ, के गर्नु त है। अनि मम्मी चाहिँ अब जानु आँट्नु भएको कि गाइज। अनि म चाहिँ भ्लग स्टार्ट गरिहाल्छु भनेर। अनि मम्मी चाहिँ इच्छालाई र लाइक अब एल्लु त पहिल्यैबाट हामीसँगै बस्नुहुन्थ्यो, मतलब मम्मी कतै हिँडिहाल्नु भयो भने पनि त एल्लुलाई एल्लु सँगै पछ्याउनु हुँदैन, मम्मी लग्नु हुँदैन नि त। अनि एल्लु अलिक बुझ्ने हुनुहुन्छ, अहिले यसको स्कुल छ। साथसाथै योचोटि चाहिँ इच्छा पनि मैसँग बस्नेवाला छिन् गाइज। अनि मलाई चाहिँ अब बानी छैन, अब बानी त पार्नुपर्छ, किनकि भोलि आफ्नो पनि बेबी हुन्छ, बेबीहरू हेर्नुपर्छ, कसरी हेर्ने के गर्ने भनेर बानी त पार्नुपर्छ कि गाइस। तर इच्छालाई र एलिसलाई थाल्नु चाहिँ अलिकति गाह्रो चाहिँ मलाई हुन्छ। मैले हिजोको ब्लगमा पनि भनेको चाहिँ थिएँ, तर त्यति साह्रो गाह्रो हुँदैन कि भन्ने आशा छ। आज चाहिँ शनिबार हो, अनि भोलि चाहिँ अब मम्मीहरूको काम सकिन्छ होला। अब नागरिकता गराउनु धेरै टाइम लाग्दैन नि त। अनि लक्ष्मी नानीको नागरिकताको लागि अब भोलि त काम सकिन्छ होला। अब भोलि काम सकियो भने अब पर्सि आउनुहुन्छ होला। भोलि सकियो भने पर्सि आउँछु भन्नुभएको छ। अब भोलि नै सकिएन भने त अब पर्सि अब कति दिन लाग्छ। अनि अब एल्लुलाई त मैले बिहान उठेर रेडी गरेर स्कुल पुऱ्याउन सक्छु कि गाइस, तर बेबी चाहिँ रोइन् भनेर एकचोटि मम्मी भनिन् भने उसलाई चाहिँ मम्मी नै चाहिन्छ गाइस फकाउन, किनकि बच्चा सानो छ नि त। अनि अर्को कुरा चाहिँ मेरो भर्खरै 3 मन्थ कम्प्लिट भएर 4मा लाग्यो, पर्सि लाग्छ नि त। अनि चाहिँ बेबी चाहिँ गाइस एकदमै वेटी छिन्, अनि उसलाई चाहिँ उचाल्नु हुँदैन भन्नुहुन्छ नि त। अनि त्यही भएर अब प्रतीक्षालाई राख्यो भने पनि अब कति मान्छेले अब लाइक अब नराम्रो कमेन्ट गर्नुहुन्छ, त्यहीँ ढुक्न बस्यो, त्यहीँ यो गर्यो त्यो गर्यो भन्नुहुन्छ बिचरा। अनि हाम्रो कारणले उसलाई गाली नकम भनेर चाहिँ मैले प्रतीक्षालाई बिचरा आउँछ, आउनु त आउँछ, प्रतीक्षाको त्यो रिस आउँछ कि, तर मैले भयो पर्दैन म हेर्छु त भनेको छु गाइस। सो हेर्न सक्छु कि नै थाहा छैन, किनकि यो मेरो फर्स्ट टाइम हो। अनि हस्पिटलहरू जानुपर्छ, सायद मम्मी त आइहाल्नुहुन्छ होला पर्सि चाहिँ। अनि सो त्यही हो गाइस। अनि मम्मी चाहिँ रेडी भइसक्नु भएको छ, अनि भित्र चाहिँ मम्मीहरू कुरा गर्दै हुनुहुन्छ। सब चाहिँ म तपाईँहरूलाई एकछिनमा भेट्छु। सो गाइस, अनि हामी चाहिँ खाजाहरू खायौँ। अनि खाजाहरू खाएर मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो नि त। फेरि माथि नै रहेछ र पनि। अनि म अब चाहिँ यो बेलामा हिँडेपछि चाहिँ अब पानीहरू कति बेला पर्छ होइन मान्छेहरू, अब पानीहरू कति बेला पर्छ के हुन्छ केही थाहा हुँदैन नि त। त्यही भएर आफ्नो बन्दोबस्त त गरेर हिँड्नु पर्यो। त्यही भएर चाहिँ मम्मीले स्वेटर खोज्नु भएको गाई, दुईटा झोला पुरै छान मार्नु भयो, पाउनु भएन, तर त्यहाँ माथि नै रहेछ कि मम्मी दिनमा अब के भनौँ, दिमाग तल नलागे त मम्मी लाएर जाने, लारै गयो हुन्छ यस्तो जाडो छ नि बाहिर त। अनि आज चाहिँ गाइस घाम पनि लागेन फेरि। यहाँ त नबोलाउँ कि अहिले इच्छा उठ्नु भयो भने कोक्कन।
यहाँ त फेरि देख्न सक्नुहुन्छ अहिलेको लम्बसार सुताइमा स्वागत छ, उहाँलाई पनि स्वागत छ। दुवैजना अहिले चाहिँ लम्बसार हुनुहुन्छ। अहिले एकछिनपछि उठेपछि मेरो दिमाग लम्बसार बनाउनुहुन्छ।
लाज नपचेकी यही नि।
कसैको चप्पल लाउँदैमा कसैले लाज पचाउनु पर्छ भनेर काले क्यार। अनि मैले चाहिँ लियोलाई खाजा दिएँ। छ्यात्तो लियो त गाई, त्यसलाई पनि लम्बसार स्वागत छ।
7 बजेको।
लम्बसार सुताइमा 7 बजेको, 7 त बजेन, 7:30 भयो, 8 बन्न लाग्यो कि गाई।
दिनु भए सुजनले पैसा दिन्छु भने नि ल्याउनु त मलाई बाटो खर्च दिन्छु भनेको थिएँ।
हजुर ल गाइज मैले यहाँ दिइसकेँ, यहाँ हेर्नु, यहाँ यत्रो यत्रो देख्न सक्नुहुन्छ, यहाँ बिटो बिटो देख्नु मैले चाहिँ।
यत्रो खुजुरै खुजुरा प्लेटो
खुजुरा भएन यस्तो तपाईँलाई भाडा दिन सजिलो हुन्छ भन्छ कि यहाँबाट त्यहाँबाट उहाँ होइन।
यत्रो पैसा नि आमा
अब हामी जानुहुन्थ्यो पुऱ्याउन, हामीलाई साधन चलाउन आउँदैन।
साधन चलाउनु
एकचोटि मेरोबाट सुजन दालाई फोन गर्दा त 8 साढे उता हुन लाग्यो त।
खै भयो
दाइले भ्याउनुहुन्छ कि?
अँ त नि भाइ।
दाइले यति बेलै भन्नुभएको थियो गाइज।
नपाइने
अनि के भन्छ अरे सन्तोषहरूलाई चाहिँ आउनु टाइम लाग्छ भन्दा नि फोन उठाउनु भएन कि।
आउँछ कि ए
फोन नउठाइसकेपछि चाहिँ अब के फोन गरिरहनु, के डिस्टर्ब गर्नु भनेर चाहिँ सुजन दाइ नै हुनुहुन्छ कि, भनेर सुजन दाइलाई फोन गर्नु आँटेको।
भित्र
अनि मम्मी चाहिँ हिँड्नको लागि रेडी भइसक्यो। मैले हाम्रो फादर चाहिँ नभनिकन बुटवल पुग्नु भएछ गाइज।
मम्मीको टिकटक बनाइ फेरि
ल हिँड्ने
ल एउटा टिकटक बनाइदियो त मलाई,
चस्मा।
बेला
हेलो
एउटा टिकटक हालेर जाऊँ भनेर।
सुजन दाई पुऱ्याइदिनुहुन्छ र मम्मीलाई?
ल
हेर्नु न फेरि यहाँ घरमा दादाहरू पनि अहिले आउने एकछिन टाइम लाग्ने भयो, त्यही भएर के।
टिकटक गराउने, युट्युबमा भिडियो बनाउने, टिकटक किन बनाउने गाइस।
एउटा टिकटक बनाएर हालेर हिँड्छु भनेर क्या।
ए चस्मै लाएर
खाएन र
बह
ए हो र, कति टाइम लाग्छ र?
कति टाइम लाग्छ भनेर सोच्नु न।
गाडी छुट्छ कि फेरि अब
अचानक गाडी छोड्छ फेरि। ए ल ल के भन्छ अरे गाइज। अनि त्यसबाट मम्मीको एउटा बबल बल टिकटक गराइदियो त, म यसबाट भ्लग गर्छु। आउनु मम्मी बाहिर बाहिर राम्रो आउँछ।
बाहिर राम्रो आउँछ।
गाइज 2टासम्म टिकटक गराइदिएर अपलोड गरिदिइहाल्छु। वे टु धादिङ भनेर हाल्ने क्या है, पोखरा टु धादिङ गाइज भनेर हालिदिन्छु मैले मम्मीको टिकटकबाट। सबैजनाले फलो गरिदिनु होला। मम्मीको टिकटक आइडी चाहिँ क्रेजी मुना छ गाइज। सबैजनाले रजनी मम्मीको नयाँ नयाँ भिडियो हेर्नको लागि। अनि रजनी मम्मीको
आफ्नै गाउँ फर्किँदैछु भन्ने बनाउँछु।
अनि रजनी मम्मीको टिकटक आइडी चाहिँ मसँग छ। म आज रजनी मम्मीको आइडीबाट दिउँसभरि लाइभ बस्छु।
त्यो गीतको नाम के थियो अरे?
आफ्नै गाउँ फर्किआए
होइन कि त्यो अर्को धनगढीको बसको आउने।
धनगढीको बस्नु बनाइदियो।
के हिँड्नै लाग्यो रात्रि बस यहाँबाट। भोलि होइन साँझसम्म आइपुग्छ होला। नानीहरू हिँड्नुभयो मम्मी? Guys YouTube family, mummy चाहिँ अब कहिले आउनुहुन्छ मम्मी?
म भोलि भ्यायो भने भोलि नै आउँछु।
भोलि त आइतबार काम बन्ने होला नि।
भोलि कामहरू भ्याएर भोलि नै आउनु सक्छु, नत्र भए पर्सि 2-3 बजीतिर आइपुग्छु।
रातिमा चाहिँ नहिँड्नु होला गाइज, किनकि बाटो त्यस्तो छ, कति बेला के हुन्छ थाहा हुँदैन। यो मौसमको कारणले पनि अब जति बेला पनि हिँड्नु ठिक छैन। अनि ऊ चाहिँ आफू जाने जस्तै बाउलाई मम्मीको टिकटक गराइदिए, आवाज अलिक सानो गर भनेको कि।
यहाँ गीत सुन है,
म तपाईँहरूलाई रजनी मम्मीको टिकटक, अब टिकटक त अहिले मैले अपलोड गरिदिइहाल्छु। त्यहाँ हेर्नु, फर्किँदैछु आफ्नै गाउँ पाखामा।
कसो गर्ने इच्छाले जस्तै गर्ने, यस्तो यस्तो गर्ने।
ल अहिले इच्छा उठ्नु भयो भने फोकटमा हेर्नु।
राम्रो गराइदिए पाइँदैन गराइदिए
ओके, जे पाए त्यही चाहिँ नगराइदिए, वही गराइदिएपछि कि राम्रै गराइदिए कि नगराइदिए। Cameraman 3 2 1 go.
यामा चस्मा लाउँदा त
म रजनी मम्मीको
नाम देखेन।
मम्मी एउटा एकातिरको कपाल अगाडि गर्नु न।
चस्माले कस्तो भयो टालेर लगाएको है।
मम्मीको आइडीबाट सिधै गराइदिएको भए म सिधै अपलोड हानिदिन्थेँ, तर केही पनि भएन, मेरोबाट गराइदिएँ।
ए यहीँ छ मम्मीको अहिले
केही पनि भएन, यसबाटै गराइदिएँ।
ल ल ल ल गराइदियो भयो।
म अपलोड गरिदिइहाल्छु नि यही त्यहीबाट, त्यही त गाइस।
के गरेको
तपाईँहरूलाई सल हो त्यस्तो गर्नु क्या
के गर्ने ल
हो त्यस्तो।
मम्मी।
ल गीत सुन है।
आँखामा फर्किँदैछु यहाँ गाइस, देखा त, यहाँ इफेक्टले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
हो त्यो त नपे अर्काको बेइज्जत नगर न।
हेलो, म चाहिँ यता एक्टिङ गर्छु।
ल 3 2 1 गो।
ल
जजलको आँखामा
फर्किँदैछु आफ्नै गाउँ पाखामा
आफ्नै गाउँ पाकामा धनगढीको बसमा आउँदा मैले ल्याइदिएको छु चस्मा।
बसमा। ए
भयो।
ईश्वर अङ्कल आज पुग्लुक्कै ढल्नुहुन्छ, बुटवल हुनुहुन्छ, एकैचोटि धादिङ बुढी लिन पुग्नुहुन्छ भन्ने के छ। गाइस यहाँ चाहिँ रिल्स बन्दैछ, अब चाहिँ हामी रिल्स बनाउँछौँ।
यस्तो भित्रभित्र चल्न थाले, बाटो बाटो ढल्न थाले, खत्रै पो छु कि क्या हो तर
ल ल ल ल ल छिटो गराइदिए।
फेरि व्हाइट आउँछ क्या चस्मा।
ल ल ल ल ल ल ल छिटो गराइदिए।
ल
सेतो चस्मा सुहाउँदो रहेछ।
3 2 1 गो।
गुड मर्निङ गाइज, म चस्मा लागेँ। गुड मर्निङ भन्नु न, गुड मर्निङ भन्नु न यहाँ। ए ल म चस्मा खोल्छु कि ल। गुड मर्निङ भन त। Good morning guys. Alex बाबु, एलेक्स चाहिँ कोमामा पुग्नु भयो।
नानीले एलेक्सको हिजो भात पनि खाएन होला नि त, खाना बनाएर कटोरामा
मम्मी कहाँ ल मम्मी एलेक्स
एलेक्स अब
अघिसम्म बोलिरहेको मान्छे मेरो पेन्सिल हराइस् ल भनेर मान्छे मम्मीले बसायो भनेको त चुपचाप।
प्यारो बिस्कुट खान्छिन् अब।
अङ्कलले खोलिदिनु भएको।
होइन सन्तोषले मम्मीको नम्बरबाट रहेछ। हजुर सन्तोषको फोनै लागेन।
आउने अरे दिदी, आउँदैन, फोनै लाग्दैन हेर्नु
यसो गाइज अनि आवाज सानो गर न, अब के गर्नु त।
चलाइ त्यही त नि
मलाई आएको भए पनि म खुराबाट छोडेर त आउँथेँ है। अब फेरि गरेका त्यो घर अर्को तनाव हुन्छ गाइज।
स्कुटी भए त सक्थ्यो होइन है,
स्कुटी भयो छैन स्कुटी त।
बाइक छ बाइक।
त्यो आवाज कत्रो चाहिँ गरे हो, म यहाँ भ्लग गर्दैछु, भ्लगरको अगाडि त्यत्रो आवाज गर्नु हुँदैन।
सरी दिदी, सरी, दराम
गाइज अब के गर्ने एलेक्स के गरेर बसेको एलेक्स? त्यसरी के पाउँछ? मम्मीसँग मोबाइल माग्यो त्यसरी। सुन न, मम्मीलाई राम्रोसँग जानु भनिदिनु हौ। यहाँ भ्लगमा भनिदेऊ न, मम्मी राम्रोसँग जानु, छिटो आउनु भन त। ल छिटो भन न।
मेरो मोबाइल कहाँ हालेको?
यस्तो नबोलेपछि
मेरो मोबाइल
खै अब कहाँ राख्नुभयो? यतापट्टि कोठामा कता राख्नुभयो गाइज? अब एलुलाई त खासै ऊ लाग्दैन मम्मी जाँदाखेरि, धन्नले बेबी उठ्नु भएन, ठुलो कुरा त्यही हो। उठ्न त उठिसक्नु भएको हो कि, तर पनि फेरि सुत्नु भयो कि उहाँ, फेरि स्लिपिङ गर्नुभयो गाइज। अनि अब चाहिँ मम्मी जान आँट्नु भयो। मैले मम्मीलाई भाडा अघि नै दिएको थिएँ कि, तर मम्मीले फेरि माग्नु भयो गाइज। अब उहाँ मामा घर जानुपर्छ नि त, त्यो भाडा त दियो, अब फेरि उता के भन्छ अरे सामान लग्नलाई पनि देऊ भनेर चाहिँ मैले ल लाउनु सपुत गाइज देख्नुभयो नि, मैले दिएँ। ल एलेक्स तिमीले दिऊ, मम्मीलाई देऊ न पैसा, राम्ररी जानु है भन। ल देऊ, राम्ररी जानु त भन।
लाउ त यो बिग्रियो।
मनमा यस्तो त छैन नि, घरिघरि मलाई पनि लगिदियो हुन्थ्यो मम्मीले भन्ने त छैन नि।
छैन एलेक्सको मनमा त्यस्तो त कहिले पनि हुन्न कदापि। बरु मोबाइलको बारेमा केही सोचेर भ्याउनु भयो होला, तर मम्मी हिँडेपछि त्यस्तो गर्नुहुन्न। मम्मी हिँडेपछि के पर्छ के पर्दैन होइन, जिन्दाबाद होइन, त्यस्तो भन्नुहुन्न।
यी मोबाइल ढुक्क
हेरिदिनु नि एलेक्स, म घुमाउँछु कहाँ कहाँ अस्ति नैको जस्तो है।
बाटोमा हिँड्दाखेरि मोबाइल चाहिन्छ, छोरो बिहान बुझ्ने छ नि त।
बुझ्ने छ भए है। बेबी उठेपछि बेबीलाई नपिट नचल भनेर जानु है मम्मी।
ल है एलेक्स,
हजुर भन न।
हस् भन न, हुन्छ बस है राम्रोसँग, अनि स्कुल जाऊ है।
ओहो येल्लोले पो पैसा दिन्छ नि त। हस् भन न।
भित्रबाट इच्छा बस बस भन्दै उठिरहेको
अहिले अँ कि म बस बस जान्छु नभन्नु, फेरि बेबी त जाने जाम जाम भन्दै आउँछिन्। सो गाइज मम्मी चाहिँ अब जानु लाग्नु भयो र राम्ररी जानु, अब छिटै आउनु।
हस्, राम्रोसँग बस हो, टाइममा खानाहरू खाओ। एलेक्सलाई जुस खाने पैसा दिन्छु, लाऊ जुस खाऊ अहिले।
बेबी नै उठ्या भए पाउनुहुन्थ्यो नि त, किन नउठ्या होला? जा त उठ भन्ने कि फेरि।
होइन, हामीलाई दिँदा नि हुन्छ बेबीको।
होइन यसको दुइटा आउँछ, बस दुइटा आउँछ, एउटा बेबीलाई एउटा तिमीलाई हो।
ल राम्रोसँग बस, यताउति गएर खानाहरू टाइममा खाऊ, बेबीलाई पनि टाइम टाइममा दुध खुवाइदेऊ। अहिले फेरि गर्मी भएपछि कपडाहरू चेन्ज गरिदेऊ, अर्को कपडा लगाइदेऊ, चोलो सोलो खोलेर राम्रो केयर गर, आफ्नो पनि खानाहरू खाऊ। ल म गएँ है, ल
ल राम्ररी जानु ल।
बाई बाई,
बाई बाई।
अब सेफ के भन्छ है, अब सेफ जर्नी, बाटो के कस्तो छ गाइज अब धादिङको कमेन्ट गर्नु होला।
फोन गर्दै गर्नु मम्मी।
अब म फोन गर्दै गर्छु, अनि के अरे मोबाइल चार्ज फुल छँदैछ, फोन गर्दै गर्छु म।
तपाईँ जाँदा तपाईँ अगाडि नै पुग्नुहुन्छ।
तिमीहरू अनि फोन उठाऊ टाइममा, अनि एलेक्सलाई यताउति हेरेर तिमीहरू पनि खानाहरू टाइम टेबलमा खाऊ है।
ल
ल खाना
बाई बाई।
ल बाई बाई गरिदिउ मम्मीलाई,
बाई बाई छोरी, बस है।
बाई गर न। गाइज मम्मी चाहिँ जानुभयो, बाई भन। ल हिँड अब भित्र। भन्नाले गाइज एलेक्स चाहिँ केही, एलेक्स चाहिँ त्यस्तो, एलेक्सलाई त्यस्तो के। गुड मर्निङ सानो, गुड मर्निङ मेरो मुटुको चोक्ला। कस्तो टाइमिङमा उठ्या त अनि यस्तोले मम्मी गइसकेपछि उठ्यो त हामीलाई खुसी लाग्छ त। अब मम्मी नगएको भए चाहिँ मम्मी मम्मी म पनि जाने भन्थ्यौ नि त होइन। मम्मी गएपछि उठ्यौ, केही पनि भएन गाइज। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी भाँडाहरू चाहिँ माझेर भ्याइसक्यौँ, तर रुमहरू मिलाउनु छ, खानाहरू बनाउनु छ, खानाहरू बनाएको छैनौँ। अनि मलाई चाहिँ कति चाँडो भोक लाग्छ क्या, भोक पनि लाग्छ, अनि यसरी बोल्दा बोल्दा बमिट आउँछ जस्तो पनि हुन्छ गाइज। अब चाहिँ हामी एकछिनमा खानाहरू बनाउँछौँ, त्यसपछि भेटौँला। पछाडि एउटा, अगाडि पनि राख न,
जाम भयो। अरे छोरी है, ल
एउटा पेटमा ये अरू पेटमा च्याप्पै
जाने हो।
समात्छ क्या त्यो पचाएर राख्दैन म गर्थेँ।
ल भुइँ यहाँ राख्छ।
गाइस फ्युचर ऊ छ राम्रो आकृतिको चाहिँ, एउटालाई पेटमा एउटालाई पछाडि।
इच्छालाई हो के बाबु नगर न अहिले, तिमी मेरो पछाडि हो के।
पछाडि एकजनाको कमी भयो कि बुढाको कमी भयो, बुढा अनि तिमी अनि पेटको झारा झारा। सो गाइस अनि हामी चाहिँ घरमा खानाहरू खायौँ अनि त्यत्तिकै बसिरहेको थियौँ कि, अनि कस्तो खालको केटी होला। अनि कान्छा चाहिँ सुत्नु भयो अनि घरमा बस्नु झ्याउ लाग्यो नि त हामीलाई, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ छिमेकी आन्टी गएर आरू छ गाइस, अनि छिमेकी आन्टीलाई गएर मागेर खाम, किनकि दिनुहुन्छ जस्तो। जाऊ हामी गयौँ है। ए अब हेर्नु त गाइस यस्तो गर्नुहुन्छ उहाँ त फेरि यस्तो हुनुहुन्छ। चप्पलहरू खै ल आऊ जाऊँ, पप्पा लाउ पप्पा लाउ जाने के आऊ छिटो। ला फुटेछ अब मार्छन् छिटो, सन्तोषले मार्छन् छिटो आऊ। अनि हामी चाहिँ यहाँ अब छिमेकी आन्टीकोमा जान्छौँ, आरू माग्छौँ अनि दिनुहोस् न प्लिज भन्छौँ। यहाँमा आरू खान आउँदा नि मान्छेले लहट लान्छ जति मान्छे पनि अनि त्यहाँ सबैजनाले हेरेछ नि त्यहाँ आरू खान।
खानु मन लाग्यो भने
यहाँ जग्गा खोल्न त गाइस। अनि यहाँ चाहिँ अब मतलब हामी मम्मीको साथी अनि बोलिरहने आन्टी हुनुहुन्छ कि, अनि त्यहाँ चाहिँ आरू खानालाई हामी हिँडेको बेबी। सो गाइस अनि अघि चाहिँ भाउजूको कुन लुक्स देख्नु भएको थियो, अहिले चाहिँ पुरै भाउजू टिचर बनेर आउनु भएको छ। टिचर होइन बुढा, अनि मेरो बुढा पनि टिचर,
सो गाइज अनि तपाईँहरूले चाहिँ ठुलो आइडीलाई माया गरिदिनु होला। सो अब हामीले चाहिँ ठुलो आइडीमा भिडियो हालेको थिएनौँ नि त, अनि यो चाहिँ हाम्रो नयाँ तरिकाले भिडियोको स्टाइल त त्यही नै हो, स्लो मोसन नै हो, बट ड्रेसअप चाहिँ अलिकति नयाँ तरिकाले गर्नु लागेको, चस्मा लाएर चाहिँ अलिकति सोझो टाइपमा के।
पुरै सिम्पल टाइपमा। अनि मोटीलाई चाहिँ गाइस त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले जाने बाइकमा ऊ हिँड्दै आउने।
बस भाउसँग झ्याप्चु बाबु है, मोटी है, ढिलो हुन्छ क्या।
अनि सानो नानी सुत्नु भयो। सो गाइस अनि अब चाहिँ हामी जान्छौँ कि भिडियो सुट गर्नको लागि। अनि अरू बेला भन्दा चाहिँ आज चाहिँ हाम्रो लुक्स अलिक फरक भएको छ बुढाबुढीको नै, किनभने अबबाट हामीले चाहिँ सधैँ यस्तै यस्तै गर्ने हो बुढा, सधैँ चाहिँ यस्तै यस्तै तरिकाले चाहिँ अब मेन टिकटक आइडीलाई पनि अगाडि बढाउने भनेर चाहिँ भिडियो बनाउनु लागेको। अनि कान्छालाई त्यहाँ देख्न सक्नुहुन्छ। अनि मम्मी पनि मलेखु पुगिसक्यो भन्नुभएको थियो नि त अघि नै, अनि अब चाहिँ मम्मी पनि पुग्ने बेला भयो होला गाइस।
ए कन्स्ट्रक्सन देखिन्छ।
ल गाइस अनि यहाँ चाहिँ यसरी कामहरू चलिरहेको रहेछ। अनि यहाँ चाहिँ अब गराउनु मिल्छ या मिल्दैन थाहा भएन, अब सिनहरू मिल्यो भने त मिल्छ होला कि।
सो गाइस देख्न सक्नुहुन्छ यिनीहरूको नाटक, रिल्स बनाउन यिनीहरूको नाटक, तर लुक्स चाहिँ खतरा छ क्या आजको यिनको। देख्न सक्नुहुन्छ क्यामराम्यान पनि, क्यामराम्यान कहाँबाट हायर गर्नुभयो? देख्न सक्नुहुन्छ गाइस यिनीहरूलाई चस्मिस चस्मिस बने राम्रो देखेछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ अब के अरे रिल्स पनि कसरी बनाउँछन् भनेर कि यिनीहरूले रियालिटी भर्सेस के भन्छ अरे reels, real versus reels.
Guys अनि हामी चाहिँ रिल्सहरू बनाएर आयौँ। अनि अब चाहिँ हाम्रो मनोज बाबु र आकृति चाहिँ जान आँटेका नि, त्यसलाई राम्रोसँग जाऊ, खट्टे मिठे फेरि ल्याइदेऊ, आँप खानु मन लाग्यो म फोन गर्छु ल्याइदिने, फेरि बच्चा रियाले हुन्छ भन्ने आफूले खाँदै नगर्ने है, धेरै नखाने।
फुटालिहाल फुटालिहाल।
ल जाऊ, पानी पर्छ है, छिटो जाऊ, बाई
इच्छा इच्छा
Bye.
Guys Manoj बाबुलाई चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एलेक्सलाई इच्छालाई देख्न सक्नुहुन्छ। राम्रो जानु है। अनि प्रतीक्षाले चाहिँ यहाँ बेबीलाई खुवाउनको लागि दुधहरू तताइदिँदैछ कि, अनि यहाँ चाहिँ आकृति ल्याइदिएको खट्टे मिठे, अनि आँपहरू पनि ल्याइदिएको थिइन् आकृतिले। के गरेको हो यहाँ लु सबै बेलुन झिका त्यहाँ गएर जाँदै चलाउनु गर्नु हुँदैन क्या सानो। के गरेको नि बेबीलाई दुध त सेलाइदिएको, बेबीलाई दुध सेलाइदिँदै गाई छिन् गाई। अनि अब चाहिँ हामीले चाहिँ अब कुकुरलाई, कुकुर होइन कि कुकुर भन्नु हुँदैन क्या, अनि हाम्रो लियोलाई चाहिँ खाना पनि बनाइदिनु पर्ने हुन्छ। अनि आज चाहिँ दादाले भ्लग गर्नु भएन गाइस, दादा चाहिँ आज एकदमै थकित अवस्थामा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ?
सो गाइज आज मैले भ्लग नगरेको कारण चाहिँ के हो भने चाहिँ म यहाँ अब हेर्दैछु होइन, त्यो यहाँ मेन मेन क्लिपहरू हेर्दैछु, हाम्रो एडिटिङ आउँदैछ, भिडियो आउँदैछ, सो दामी भिडियो आउँदैछ, सो त्यसको लागि चाहिँ काम गर्दैछु।
टिकटकमा आउँदैछ। ल बाँधिदिनु, म त बाँधिदिन्न, म सकेको छैन गाइस। गाइस आलु चाहिँ यसरी बेलुन कहाँ चाहिँ बाँधिदिनु त, यसरी बेलुन बनाउने अनि त्यसरी फुटाल्ने गरेर सबै सक्नुहुन्छ। अनि फेरि अहिले बेलुन पाएन भनेर रुनुहुन्छ, प्रतीक्षा दिदीलाई भनेर फेरि अनि रुनुहुन्छ गाइज। अनि हाम्रो लियोलाई चाहिँ त्यो देख्न सक्नुहुन्छ, खेलिरहनु भएको छ। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी खाजाहरू बनाउँछौँ। अनि मम्मीहरू कहाँ पुग्नु भयो, मम्मीहरूलाई पनि फोन गरेको छैन। अनि प्रतीक्षा त बाहिर छ, अनि डगको खाने हो र।
खाने डगको
अनि बेबी पनि यहीँ छिन् गाइज। बेबी मम्मी खै, मम्मी कहाँ गएको, मम्मी खै, फुट्यो? ए फुटेछ। मम्मी कहाँ जानुभयो, मम्मी खै, मम्मी मामा घर जानुभयो भन न, दिदी थिम जानुभयो, लक्ष्मी थिम भन त छिटो गाइज। अनि इच्छाले चाहिँ आज त्यति मतलब अब बच्चाहरू मम्मी नभएपछि अलिकति न्यास्रो त मान्छन् कि, तर त्यस्तो बेसरी न्यास्रो चाहिँ मानेको छैनन् कि। अनि मैले चाहिँ आज लुगा पटाउँदै थिएँ। अनि यो कुर्ता चाहिँ कान्छाले मलाई एनिभर्सरीमा दिनुभएको यो कुर्ता चाहिँ गाइज मलाई कान्छाले, मैले चाहिँ कान्छालाई के पनि दिएको होइन एनिभर्सरीमा, तर कान्छाले चाहिँ मलाई यो कुर्ता दिनुभएको थियो। अनि मैले चाहिँ लगाएको पनि थिएन कि, रोक्ने मैले त्यहाँबाट देखाउँछु, ट्याग पनि खोलेको थिएन। अनि आज चाहिँ रिल्स बनाउनु पर्यो भनेर चाहिँ अनि मैले लगाएको। अब यो पनि खोल्छु। अनि यो कुर्ता त कतिजनाले नोटिस गर्नुभयो होला, यो चाहिँ मलाई एक वर्ष अगाडि सन्तोषले के भन्छ हौ त्यो दसैँमा कि केमा भन्छ हौ, दसैँमा दिनुभएको कुर्ता।
मेरो कपडा,
बट मैले यो अहिलेसम्म एकचोटि पनि कतै भिडियो कतै केहीमा देख्नु भएको छैन होला, मैले अहिलेसम्म लगाएको छैन। यो एकचोटि पनि लगाएको छैन यो कुर्ता चाहिँ। अब लगाउनु त लगाउँछु होला अलि पछि, तर अहिले चाहिँ लगाएको छैन। अनि मैले आधा लुगाहरू चाहिँ त्यहाँ मिलाएर सकिसकेँ, अनि आधा लुगाहरू चाहिँ मिलाउनु बाँकी नै छ। अनि बेबीले चाहिँ आज यहाँ देख्न सक्नुहुन्छ बेबीको फोटोहरू सबै च्यातेर यति धेरै सडिन त गरिन। अब मम्मी नभएको बेलामा बच्चाहरूलाई करायो भने पनि बेसरी रुन्छन्। अनि एकछिन आँखा झिमिक्क भएपछि यो पोस्टर सोस्टर च्यात्ने यताउति काम गरिहाल्नुहुन्छ उहाँले। हजुर हजुर फुट्यो? अँ फुट्यो। धन्नले अब त्यस्तो बेसरी रुनी गर्ने त गर्नु भएन गाइस। अघि एकछिन सुत्नु भयो, उठ्नु भयो, अनि खाजाहरू। अनि हामीले चाहिँ गाइस यहाँ आरू हेर्नु न, अघि म तपाईँहरूलाई भन्थेँ नि भ्लगमा आरू लिन चाहने भनेर, यहाँ यति धेरै ल्याएको छु। यसको चाहिँ झुस लाग्छ भन्नुभएको थियो, अब झुस त्यो धोएर राख्नुपर्ने हुन्छ। यहाँ यति धेरै आरू छ, अझ एक प्लास्टिक आलु त किचन, आरू त किचनमा यो फेरि धेरै खानुहुन्न कि, रगत मासी पर्छ नि त। अनि त्यही भएर पनि मैले थोरै मात्र यता राखेँ, अरू चाहिँ उता राखेँ। सो गाइज अनि आजबाट चाहिँ घरमा रजनी मम्मी पनि हुनुहुन्न, रजनी म्याम के अरे रजनी म्यामको रजनी मम्मीको हस्बेन्ड पनि हुनुहुन्न।
खा ल। मैले बनाएको रहन्छ भने नि मैले स्याट्टै बनाइदिएँ है।
आइज हेरौँ एउटा छ कि नै यहाँ,
ल एउटा बिहा भयो कि एउटा ल।
अनि एउटा भयो नि छ नि त। गाइज यहाँ चाहिँ पप्पीलाई खाना बनाइदिइरहेकी छु कि मोटीले चाहिँ अब एकछिनपछि ऊ घर जानुपर्छ, त्यही भएर चाहिँ अब म घर गएँ भने नितुले भ्याउँदिनँ भनेर चाहिँ अहिले नै काम सबै कम्प्लिट गरिदिएकी छि प्रतीक्षाले चाहिँ। काम कम्प्लिट त के भन्नु गाइज, भाँडा माझ्नै छ, खाना बनाउनै छ, खाना त म बनाइ नै हाल्छु। अनि एलेक्स म नानी कान्छा मात्र हुन्छौँ घरमा चाहिँ, चारजना मात्र हुन्छौँ रातिबाट चाहिँ। मम्मी र अङ्कल चाहिँ हुनुहुन्न, फेरि कस्तो एकैचोटि मम्मी पनि जाने अङ्कल पनि जाने भयो। अनि अब राति इच्छा उठ्नुहुन्छ, अनि यो कान्छा अनि राति लियोले त्यस्तै दुःख दिन्छ गाइस। अब लियोलाई अर्को कोठामा राख्नुहुन्न, यही कोठामा राख्नुपर्छ। एलुले त बरु खासै दुःख दिनुहुन्न बरु। इच्छा पनि अब सुतेपछि त सुत्छ नि, तर राति खोकीहरू लाग्ने बमिट हुने हुन्छ नि त। अनि कान्छा चाहिँ उताको रुममा सुत्नु मान्दैन, अनि कति गाह्रो छ हौ। अनि बुढा सुन्नु न, अनि अब आजबाट त तपाईँ म, अब अहिले पो मोटी छ, अब एकछिन मोटी पनि घर जान्छु, तपाईँ म एलेक्स इच्छा मात्र हुन्छौँ। अनि मलाई काममा हेल्प गर्नुहुन्छ?
गर्छु म, एकैछिन काम चाहिँ गर्दैछु।
मेरो हात पिङ्क भयो।
तिमी आज मम्मी कहाँ जानुभएको हेलो? खानु हुँदैन दिदीसँग?
दिदीसँग
सिसिकिन आएछ नि त, दिदीसँग कहाँ जानुभएको?
आफ्नो घर
दिदीको घर कि मम्मीको घर?
दिदीको
दिदीको घर जानुभएको? किन जानुभएको नि मम्मी?
किन पिङ्क भयो हात?
गाइज हाम्रो एलुको हात चाहिँ पिङ भयो। अनि किन जानुभएको नि मम्मी? गीत नबजाउनु न कान्छा एकछिन। सानो, किन जानुभएको मम्मी दिदीको घर? तिमीलाई जानु मन लागेको छ कि नै दिदीको घर? जान मन लागेको छ कि नै तिमीलाई दिदीको घर? लागे होइन? किन यहीँ बस्न मन लाग्छ तिमीलाई? मम्मी यसरी घुम्न जाँदा मम्मीसँगै जान मन लाग्छ कि घरमा हामीसँगै बस्न मन लाग्छ?
तपाईँसँग
हामीसँगै घरमा बस्न मन लाग्छ? गाइज देख्नु भयो नि कान्छा, एलुलाई मैले मेरो बानी पारिसकेँ भन्ने क्या छ। अब म पनि ट्राभल गर्नु हुँदैन गाइज चाहिँ 5-6 महिना। अनि अब एलु मेरो साथी, कहीँ पनि हिँड्नु मन लाग्दैन भन्नुहुन्छ, अनि मैसँग बस्नुहुन्छ। अनि यहाँकै सबैजनालाई यस्तो भनिदिनु न, सुन्नु न, छि बेबी नो, त्यस्तो गर्नु हुँदैन। यहाँकै सबैजनालाई यस्तो भनिदिनु न गाइज, अब म छिटै भ्लग गर्दैछु भन्नु त।
म गाइस म छिटो बात गरेँ।
भ्लगको स्टार्टिङ कसरी गर्छन् रे?
Hello guys, welcome back to my new video.
अनि अरू यसरी यसरी भन न। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। भन त ल, भन न।
Hello guys, welcome back to my new video. अनि
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
सन्चै हुन्छ,
हामी पनि सन्चै छौँ।
हामी सन्चै हो।
अनि भोलिबार तिमी भ्लग उठेर भ्लग स्टार्ट गर हस्, हुन्छ हुन्छ भन्देऊ न। गाइस देख्नुभयो नि कान्छासँग मात्र हो क्या बाबु नबोल्ने, किनकि कान्छा धेरै घर बस्नुहुन्न अनि टाइम स्पेन्ड हुँदैन नि त। अनि यो चाहिँ मेरो सुरु सुरुमा बिहे भएर 11 कक्षा पढ्दाको फिटो।
एक्सक्युज मी, यता हेर्नु।
आलु कता गएको? सन्तोषको धेरै माया लाग्छ कि नितुको?
तपाईँको
सो गाइस अनि यहाँ मेरो बेबीको पोस्टर चाहिँ यसरी भत्ता भुङ्ग पारिदिनु भएछ तपाईँहरू सबैजना भएर चाहिँ।
होइन हेर्नु,
कान्छा यसको फोटो हेर न, यहाँ के देखाएर हेर्नु न गाइस। मलाई बेबीको फोटो यति रहर लागेर ल्याएको, बट त्यस्तै भयो, मेरो रहर रहरमै सीमित भयो। अनि हाम्रोतिर चाहिँ गाइस सधैँ सधैँ जस्तो आज पनि अब बेबी खै ए प्लग जोड्ने र निकाल्ने गरी गाइस इच्छालाई चाहिँ त्यो देख्न सक्नुहुन्छ। मम्मी नभए पनि उसलाई बेबी चाहिँ जति बेला पनि चाहियो, बेबी कसैले चोर दिन्छन् कि भनेर उसलाई धेरै हतार भएको छ। खाएन
तातो खाइन्छ।
तातो हो। अनि सन्तोष सर फेरि जहाँ ल्यापटप एडिट गरे त्यही छोड्नुहुन्छ, जहाँ जे गरे त्यही गर्नुहुन्छ नि त। अनि गाइस अब चाहिँ म भाँडा चाहिँ धेरै माझ्नु छैन, मलाई भाँडाको त खासै चिन्ता छैन कि मैले साँझेको बाँच्छु। बट अब म चाहिँ खाना चाहिँ बनाइहाल्छु, किनकि अहिले प्रतीक्षा गइसकेपछि बाबु नानीले पनि दिनुहुन्न नि त, त्यही भएर म चाहिँ सुरुमै खानाहरू बनाउँछु, रेडी गर्छु। सो अनि अब तपाईँहरूसँग पनि भेट्छु। अनि तपाईँहरूको कतिजनाको मनमा होला अब रजनी मम्मीले बाबु नानी दुवैजनालाई छोडेर किन जानुभयो त भन्ने सबैजनाको मनमा होला नि त। उतै बस्नु रे दाइ
ए चिरचिर गऱ्यो नि।
बेबीको टाउकोमा फुटाएर मलाई
सबैजना नफुटाल, अहिले मम्मी नभएको बेलामा रुनु भयो भने जाऊ हुन्छ।
रुँदैन हेर्नु है।
ल ए नहान्नु, एलु नहान्नु, टाउकोमा हान्नु हुन्न, गिदी सल्पाइन्छ।
अरे
एलु न म त नै मलाई डर लाग्छ। ल ल हिँड, ल हिँड।
तपाईँले हान्नु है।
नै तपाईँले हान्नु
मलाई लान लाग्यो, म फेरि समातेर हाल्नु।
होइन कि त्यहाँ देखाउन मात्र ल्याउनु भएको। ल एकचोटि ट्राई मात्र गरिदिने कि तपाईँको टाउकोमा फुटाउन सक्नुहुन्छ कि नै भनेर
दुख्छ कि मलाई त।
ट्राई मात्र गरिदिने कि गर्न दिन्न बिचरा।
मोटीको टाउको हान न।
मोटीलाई त अघि लोला हान्दा हान्दा। ल ल ल ल ल अब हुन्छ, ल अब हुन्छ, ल भएन भएन, छोडिदिनुहोस् छोडिदिनुहोस्, हुँदैन गाइज। अनि लियोलाई चाहिँ यी बेबीले यसरी लिएर हिँड्छिन्, एलेक्सलाई चाहिँ गेमकै चिन्ता छ गाइज। अनि म तपाईँलाई के भन्नु आँटेको थिएँ भने खासमा भन्नु नै पर्दाखेरि चाहिँ अनि पर्दै चाहिँ खाजा के खाने होला, कस्तो भोक लागेको, दुईचोटि भात खाइसकेँ गाइज, त्यही पनि भोक लागिहाल्छ। अनि त्यस्तो बाहिरको चिज त खानु हुन्न, घरमै रोटी बनाएर अचार पिनेर खाम्ला नि अहिले। अनि हजुर लाके सुन न।
सुन्नु,
अनि रजनी मामु चाहिँ अब लक्ष्मी दिदीको लक्ष्मी नानीको अब मेरो त नानी हुनुभयो, तपाईँहरूले त दिदी भन्नुहुन्छ नि त, पाल परेर के सानो।
यता थोप्ला हानी, यता थोप्ला यता बेलुममा, बेलुममा थोप्ला हानी।
अनि दिदीको चाहिँ थोरै काम छ एटिएममा, अनि काम भन्दा पनि अब मम्मीले गरिदिनु पर्ने भयो कि फाइलहरू, अनि त्यही भएर चाहिँ मम्मी रजनी मम्मी जानु पर्यो।
पोले पुगे छैन।
अनि इच्छालाई चाहिँ अब किन नलग्नु भएको भने अब यो बाटोघाटोको हालत त्यस्तै छ गाइज। अनि गाडीहरू भनेको टाइममा पाइँदैन, अनि सिधै धादिङको गाडी लाग्दैन नि त, काठमाडौँको गाडी चढेर गएर गएर मलेखुमा झरेर मलेखुबाट फेरि अर्को गाडी चढ्नुपर्छ। अनि फेरि अब धादिङ गइसकेपछि नि धादिङमा पनि माइजहरू त हुनुहुन्छ कि तल, तर तल बेबीलाई भोक लाग्यो, खाना देऊ, हम्मा हम्मा खाना देऊ।
यसले खानै दिने के ओए
अनि के भन्छ अरे माथि जानुपर्छ फेरि, अनि त्यही भएर चाहिँ मम्मीहरूलाई चाहिँ गाह्रो हुन्छ गाइस।
बिचरा छटपटिरहेको।
अनि अब कति बेला कति बेला पानी पर्छ, कति बेला हावा हुरी चल्छ थाहा हुँदैन, त्यही भएर चाहिँ मम्मी चाहिँ नानीलाई नलग्नु भएको।
दाइ जाउ त दादालाई बोलाऊ।
अब आफैलाई धान गाह्रो हुन्छ, अनि इच्छालाई कसरी लग्ने भन्नुभयो। अनि अब मैले पनि छोडिदिनु न त भने, अनि किनकि मेरो पनि अब हस्पिटल जान्छ सुत्ने ल त्यो सुत भन्छ नि, मेरो नयाँ कुल्चामा मुदिने हगिदिने गऱ्यो भने त म त पक्का भाउजूको पेटमा जानुहुन्न, भाउजू पेटमा बेबी छ, खाना खुवाउने कि खाना खुवाउने? पेटमा लाग्यो, पेटमा लाग्यो, पेटमा लाग्यो। गाइस देख्नुभयो नि, यति भनेको कुरा भएन भने बेबीले कतिसम्म गर्छिन् भनेर। बेबीलाई चाहिँ उसको काखमा राख्ने, उसलाई खाना पनि फुटिदिनु हुँदैन के। त्यो कुकुरलाई भोक लागिसके बिचरा न खाना दिनुहुन्छ न के गर्न दिनुहुन्छ। त्यहाँ हेर्नु न प्रतीक्षासँग पनि लडिरहनु भएको छ, त्यो प्रतीक्षालाई धरी पिटेर देख्न सक्नुहुन्छ। कसैलाई पनि बाँकी चाहिँ छोड्ने होइन, कुकुरलाई झुन्नायो हिँड्यो, कामै त्यही भइसक्यो गाइज बेबीको चाहिँ। अनि अब पोखरातिर चाहिँ गाइज पानी पर्न पनि स्टार्टिङ भइसक्यो। अनि आयो मम्मी नानीहरू पनि पुग्नु भयो होला, अघि नै मलाई पुगेर कल त गर्नुभएको थियो, माछाहरू खानु लाग्नु, माछा कि समथिङ त्यस्तै के थियो, खाजा खानु आँट्नु भएको थियो। अनि अब राम्रोसँग जानु, कामहरू भ्याएर आउनु, अब काम भएर जानुभएको गाइज। अनि इच्छा चाहिँ कुकुरलाई खानै दिनुभएको छैन। सो त्यही हो गाइज। अनि आजको भिडियो पनि म यतै इन्ड गर्छु। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, love you.